नमस्कार, म ज्योतिषी कल्की पोखरेल यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँहरूको माझमा आज पनि म उपस्थित भइसकेको छु। प्रिय तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू, के भन्छन् ग्रहले, कस्ता खालका योगहरू तपाईँको लागि लिएर आएको छ त? हो, यो परिपाटोमा रहेर चर्चा परिचर्चा भने गराउन चाहन्छु। भिडियोलाई तपाईँले अन्तिमसम्म हेरेर साथ दिनुपर्ने हुन्छ र तपाईँको लागि असार महिनामा 82 सालको असार महिनामा के कस्ता खालको परिवर्तनका योगहरू बनेको छन्। तपाईँ जस्तो यो खालको परिपाटोमा जागिर खानुहुन्छ वा तपाईँ वैदेशिक सम्बन्धीको यात्रामा तपाईँ काम कार्यहरू प्रोसेसहरू तपाईँ अगाडि बढाउनुहुन्छ वा तपाईँ विदेशै रहनुहुनेछ वा तपाईँले झन् जग्गा जमिन भूमि सम्बन्धीको कारोबार तपाईँ गर्दै गर्नुहुनेछ वा तपाईँ नयाँ प्रकारको व्यापार बिजनेसको परिपाटोमा हात हाल्दै गर्नुहुनेछ वा तपाईँ शिक्षा पढाइलेखा परिपाटोमा कस्तो खालकोहरू रहनेवाला छ, धन सम्पत्तिको बाटो कस्तो रहन सक्छ र यहाँको लागि स्वास्थ्यका कुराहरू, यहाँको लागि चाहिँ विविध प्रकारका कर्महरू हुन्छन् तपाईँको लाइफको परिपाटोमा। तपाईँ जुनसुकै प्रकारको पेसा व्यवसायको परिपाटोमा लाग्नुभएको नि हो, तपाईँको लागि कस्तो रहन सक्छ त यो असार महिनाको परिपाटो हो। यही विषयवस्तुको परिपाटोबाट आज म यहाँलाई सूक्ष्म र मिहिन ढङ्गबाट चर्चा परिचर्चा भने गराउन चाहन्छु। भिडियोलाई केवल तपाईँले अन्तिमसम्म भने हेरेर साथ दिनुपर्ने हुन्छ। क्यामेरामा रमितालाई विशेष प्रकारको धन्यवाद दिँदै र यहाँलाई अगाडि बढ्न चाहन्छु। प्रिय तपाईँ सिंह राशि भएका प्रिय मानवहरू, त्यस्तो एउटा भाग्यशाली, त्यस्तो एउटा महत्त्वपूर्ण प्रकारको परिपाटोमा तपाईँ पर्दै गर्नुहुनेछ। तपाईँको लागि यो असार महिनाको परिपाटोमा भाग्य चम्किनेवाला छ। तपाईँको जीवनको परिपाटोमा आमूल प्रकारको परिवर्तनको योगहरू तपाईँको लागि ग्रह गोचरले बनाएको होला छ। कस्ता कुराको परिपाटोमा परिवर्तन पाउनुहुनेछ, आउनुहोस् यहाँले भिडियोलाई तपाईँले अन्तिमसम्म हेर्नुहोला, साथ दिनुहोला। प्लिज भिडियोमा लाइकको टार्गेट छ, लाइक गर्न भने नभुल्नुहोला र यहाँलाई अगाडि बढ्न चाहन्छु। प्रिय तपाईँ सिंह राशि भएका प्रिय मानवहरू, ज्योतिषीय हिसाबको परिपाटोमा लग्न अर्थात् तपाईँको राशिको स्वामी भनेको सबैभन्दा महत्त्वपूर्ण प्रकारका योगहरू रहने गर्दछ। कहाँ छ लग्नको स्वामी अर्थात् तपाईँको शिरको स्वामी कुन हो? जुन सूर्य ग्रह हो। यो चराचर छ नि, जति पनि ग्रह छ नि, यो भूगोलदेखि लिएर चलायमान सबै प्रकारको ग्रह गोचरहरूको परिपाटोलाई चलायमान राख्न सक्ने खालको कारक ग्रह हो सूर्य ग्रह हो। सूर्य ग्रह तपाईँको लागि हेर्नुपर्दा त लग्नको स्वामी आम्दानीको स्थानमा हेर्नु त यहाँको लागि लग्नको स्वामी आम्दानीको स्थानमा रहेर गोचर गर्दै गर्नुहुनेछ। आम्दानीको घर के हो? आयको स्थान हो। जुन आयको स्थान भनेको आम्दानीको घर हो। विभिन्न प्रकारका आम्दानीका स्रोतहरू तपाईँको लागि अझ धेरै वृद्धि रहनु हो। तपाईँको लागि कुन कुन महिना सबैभन्दा एकदम परिवर्तनको योग छ? प्रिय तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू, वैशाख महिना तपाईँलाई यत्तिकै परिवर्तनको महिना हो। जेठ महिना तपाईँको लागि एकदम धेरै कर्मले, काम कार्यले एकदम तपाईँलाई धेरै कुराले सपोर्ट दिनेवाला हो। त्यसै गरी यहाँको लागि असार महिना पनि तपाईँलाई यत्तिकै आय आम्दानीका ढोकाहरू, कतिपय कुराहरू कुन काम गर्न सक्ने र यहाँ जीवनलाई कुन ढङ्गबाट तपाईँ सेटल गर्न सक्ने भन्नेपट्टि पाटोको महत्त्वपूर्ण प्रकारको समय, महत्त्वपूर्ण प्रकारको महिना असार महिना पनि हो। अब यहाँको लागि असार महिनाको पट्टि पाटोमा लग्नको स्वामी लाभ स्थानमा जानु र लाभ स्थानको स्वामी चाहिँ बुध ग्रह हो। यो कारक ग्रह चाहिँ असारको 9 गतेसम्म चाहिँ भने लाभ स्थानमै रहनु भनेपछि यहाँको के छ? तपाईँ प्रिय तपाईँ सिंह राशि भएका प्रिय मानवहरू नोट गर्नुहोला, तपाईँ जीवन बदलिन सक्नेपट्टि एउटा माहौलको पट्टि पाटो तपाईँको लागि बढिरहेको कुराहरू छ। किन भन्दाखेरि ज्योतिषीय हिसाबको पट्टि पाटोमा तपाईँको लागि बिहानले दिनको एउटा सङ्केत गर्छ भनिन्छ नि, हो, तपाईँको लागि बिहानले त्यस्तो प्रकारको एउटा सुनौलो प्रकारको सङ्केत लिएर आएको छ। किन भन्दाखेरि यहाँले तपाईँलाई सबैभन्दा महत्त्वपूर्ण प्रकारको योग छ, जसको कारक ग्रह लग्नको स्वामी लाभ स्थानमा जान्छ वा लग्नको स्वामी केन्द्र त्रिकोणतिर कतै बस्छ अथवा लाभ स्थानमा गएर बस्छ, धनस्थानको स्वामी लग्नतिर अथवा केन्द्रतिर त्रिकोणतिर लाभ स्थानतिर बस्छ भने त्यो मान्छेको जीवनहरू कायापलट हुनेवाला छ। त्यो अन्तर्गतमा तपाईँको लागि यहाँको लागि भाग्यको हाउसको नवौँ हाउसको स्वामी हो जुन मङ्गल ग्रह र जुन कारक ग्रह कहाँ गएर बस्दैछ, लग्नमा आएर बस्दै गर्नुहुनेछ। त्यो खालको योगले गर्दा पनि तपाईँको लागि तपाईँ जति प्रकारको मेहनत गर्नुहुन्छ नि, तपाईँको मेहनतभन्दा बढी अझ त्योभन्दा अलिक बढी पारिश्रमिक तपाईँको त्यो प्रकारको योग चाहिँ उपलब्धिहरू चाहिँ बढी रहनेवाला छ। त्यो कारणले गर्दा पनि तपाईँको लागि असार महिनामा धेरै परिवर्तनको योग तपाईँलाई बनेको अवस्थाहरू छ। चाहे तपाईँ जुनसुकै प्रकारको पेसा व्यवसायहरू तपाईँ कर्मको पट्टि पाटोमा तपाईँ यदि आबद्ध रहनुहुन्छ भने तपाईँको लागि यो असार महिनाको पट्टि पाटो सबैभन्दा बेस्ट छ, सबैभन्दा उत्कृष्ट प्रकारको योगहरू तपाईँलाई बनिरहेको अवस्थाहरू छ।
प्रिय तपाईँ सिंह राशि भएका प्रिय मानवहरू, तपाईँको जीवन बदलिन सक्ने एउटा महत्त्वपूर्ण प्रकारको व्यक्तित्वमा तपाईँ हो र यहाँको लागि तपाईँको लागि चाहिँ अपार धन सम्पत्तिका कृपाहरू तपाईँको लागि यो असार महिनाको बढी पाटोमा, यहाँलाई सुरुवाती चरणको बढी पाटोमा तपाईँको लागि बनिरहेको छ। त्यसैले पनि तपाईँ जुनसुकै काम कार्य गर्नुहुन्छ भने तपाईँले एकदम महत्त्वपूर्ण ढङ्गबाट अगाडि बढ्नु होला। किन भन्दाखेरि यहाँको लागि हेर्नु होला, यो लग्नकोमा मङ्गल ग्रह बस्नेछ। मङ्गल ग्रह कहाँको मालिक छ यहाँले हेर्नु होला, नोट गर्नु होला, नवौँ स्थानको मालिक लग्नमा आएर बस्दै गर्नुहुनेछ। जुन खालको योगले गर्दा पनि तपाईँको लागि लग्नमा मङ्गल ग्रह आएर बस्नु र यहाँको लागि पञ्चमी स्थानको स्वामी लाभ स्थानमा गएर बस्नु, यो खालको योगले गर्दा पनि तपाईँको लागि यो एउटा सकारात्मक प्रकारको परिस्थितिको ऊर्जाहरू तपाईँमा रहेको वाला छ। जुन खालको कारणले गर्दाखेरि तपाईँले जति कर्म गर्नुहुनेछ नि त्यो कर्मभन्दा त्यसको डबल बेनिफिटको वातावरणहरू तपाईँले पाउनुहुनेछ र त्यो प्रकारको वातावरणतिर तपाईँ अवश्य पनि प्रवेश गर्दै गर्नुहुनेछ। त्यो मानेमा तपाईँको लागि समय परिस्थिति राम्रो खालको बढी पाटो छ। अब तपाईँले विचार गर्नुहोला, यो धनस्थानको स्वामी कहाँ गएर बस्दै गर्नुहुनेछ? 9 गते पश्चात चाहिँ 9 गतेसम्म भने आम्दानीको हाउसमा गएर बस्दै हुनुहुन्छ। आम्दानी हाउसमा के छ? बुधादित्य नामक राजयोग पनि बनिँदै गर्नुहुनेछ। जुन बुधादित्य भनेको हो एक्स्ट्रा माइन्ड लगाउनु हो, बुद्धि विवेक प्रयोग गर्नु हो, होइन, महत्त्वपूर्ण प्रकारको परिस्थितिकाहरू तपाईँलाई बन्दै जानु हो। भनेपछि तपाईँले के छ, वैशाख महिनामा तपाईँको लाइफको बढी पाटोमा, परिस्थितिको बढी पाटोमा योभन्दा अगाडिदेखिको कतिपय महत्त्वपूर्ण प्रकारको काम कार्यहरू बनाएको छैनन्, त्यो कुराहरू तपाईँलाई वैशाख महिनामा बनिसकेको कुराहरू छन्, भाग्यले सपोर्ट दिइसकेको कुराहरू छन्। त्यसपछि गएर तपाईँलाई असारको महिनामा तपाईँलाई यत्तिकै राम्रो खालको पाटो हो जुन यो अहिले म जुन अब आउने असारको महिनाको पट्टि पाटोमा चलेको छ भने जेठ महिनाको पट्टि पाटो तपाईँको कर्मको पट्टि पाटो, कामको पट्टि पाटो, कुन प्रकारको कर्म गर्ने हो, कुन प्रकारको पट्टि पाटोमा तपाईँ अगाडि बढ्ने हो, यो खालको फिल्डले, यो खालको क्षेत्रले तपाईँलाई महत्त्वपूर्ण प्रकारको सपोर्टहरू तपाईँको लाइफको बढी पाटोमा बन्दै गर्दैछ। र यहाँको लागि प्रिय तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि धन सम्पत्तिको कृपाहरू रहन सक्नु र आफूभन्दा साना मान्छेहरूसँग कतिपय कुराहरू उमेरले भाइ परेका मान्छेहरूसँग र के हस्ताको पाटोमा तपाईँ अलिकति लोयल बन्न सक्नु, केही कम्प्रोमाइजहरू गर्नुपर्ने परिस्थितिका योगहरू रहन सक्नु। तर के छ, लग्नको कारक ग्रह सूर्य ग्रहले तपाईँको लागि यहाँमा सामान्य ढङ्गबाट अगाडि बढ्नुहुन्न। किन भन्दाखेरि तपाईँसँग गएर म सक्दिनँ, म गर्न सक्दिनँ अथवा भन्ने कतिपय हटपनहरू जिद्दीपनहरू हुन्छ नि, तपाईँको लाइफको पट्टि पाटोमा हर हमेसा बन्दै जानेवाला छ। प्रिय तपाईँ सिंह राशि भएका प्रिय मानवहरू, तपाईँको लाइफको पट्टि पाटोमा चाहिँ जुन यहाँको लागि चाहिँ लग्नको मालिक के छ, सूर्य ग्रह छ। सूर्य ग्रह आफैमा एउटा ऊर्जाको प्लानेट हो, जुन खालको योगले गर्दा पनि तपाईँको लागि चाहिँ धेरै कुराको त्यो अकर्मण्यता, त्यो घमण्डता अलिक पनि बढ्न सक्छ। घमण्डसँग तपाईँ अलिकति धेरै हसमको आफ्नो घमण्ड, आफ्नो प्रकारको योगलाई चाहिँ तपाईँ थोरै केही हसमको बाटोमा त्यसलाई रोक्नु होला। त्यो मानेमा तपाईँलाई त्यसले गर्दाखेरि तपाईँकोसँग भएको चाहिँ सफलताहरू पाउनको लागि महत्त्वपूर्ण प्रकारका योगहरू तपाईँमा लागू हुनेवाला छन्। र यहाँको लागि त्यसै गरी अर्को कुराहरू के छ भन्दाखेरि तेस्रो स्थानतिर आउन चाहन्छु। तेस्रो स्थानबाट हेर्नु पर्दाखेरि पराक्रम हेरिने हो। पराक्रम स्थानको मालिक यहाँको लागि चाहिँ कहाँ गएर बस्दै गर्नुहुनेछ? पराक्रम स्थानको मालिक भनेको नवौँ स्थानमा गएर बस्दै हुनुहुन्छ। नवौँ स्थानको मालिक लग्नमा भनिसकेपछि यहाँ एक प्रकारले के छ, तपाईँलाई पराक्रमको क्षेत्राधिकार राम्रो रहन सक्नु, भाग्यले सपोर्ट गरिदिन सक्नु र केन्द्रमा यहाँलाई हेर्नुपर्दा चाहिँ बढी पाप ग्रहको बढी बाहुल्यता छ। त्यो कारणले गर्दाखेरि तपाईँ काम गर्नुहुनेछ, कर्मको पट्टि पाटो तपाईँ सिफ्ट रहनुहुनेछ। यो विविध प्रकारको पट्टि पाटोमा तपाईँ सिफ्ट रहँदा रहँदै तपाईँको लागि यहाँको लागि हेर्नुपर्दा चाहिँ तपाईँको प्रेम प्रसङ्ग, तपाईँको रिलेसन, यो सम्बन्धका कुराहरूको पट्टि पाटोमा केही हदसम्मको पट्टि पाटोमा दरारहरू आउन सक्ने खालको सम्भावना भने उत्तिकै रूपबाट बनिरहेको कुराहरू छ। किन यहाँको लागि चतुर्थ घर तपाईँको मङ्गल हो, जुन मङ्गलको स्वामी छ लग्नमा आएर बस्दै गरेछ र लग्नमा आएर बसेको मङ्गलले गर्दाखेरि तपाईँलाई जुन प्रेम प्रसङ्ग, रिलेसनसँग सम्बन्धको बढी पाटोमा तपाईँलाई समस्याका योगहरू पार्नेवाला छ। तपाईँ त्यो कारणले गर्दा पनि तपाईँको लागि तपाईँले प्रेम प्रसङ्गको मामिलामा तपाईँ धेरै सावधानी रहनुपर्ने खालका योगहरू तपाईँलाई बनिरहेको कुराहरू छ। र यहाँको लागि त्यसै तपाईँ यदि तपाईँको प्रेम प्रसङ्गमा आफ्नो म्यारिड लाइफ यी यावत कुराहरू हुन्छ, किनभने सातौँ स्थानमा तपाईँलाई यहाँलाई पार्टनरसँगको हाउस, पार्टनरसँगको हाउसको मालिक छैटौँ यहाँलाई आठौँ स्थानमा गएर बसेको छ। तपाईँ यदि सिंह राशि भएका प्रिय मानवहरू, तपाईँलाई कतिपय कुराको बढी पाटोमा मतभेदका वातावरणहरू बनिरहन सक्छ। तपाईँसँग यदि यो खालको वातावरण भन्दाखेरि सातौँ स्थानमा राहु ग्रह छ। राहु के छ? राहु ग्रह जुन वैदिक यो संस्कारकोबाट नियमबाट हेर्नुपर्दाखेरि यसलाई सर्पसँग तुलना गरिन्छ। सर्प एउटा स्ट्रेट बाटोमा अगाडि बढ्न सक्दैन, फलस्वरूप यसले आफ्नो एउटा बाटो, आफ्नो यात्रा चाहिँ दायाँ बायाँ नागबेलीको रूपबाट लिने गर्दछ। त्यसैले गर्दाखेरि तपाईँहरू दुईजनाको बढी पाटोको काम कार्यहरू, आर्थिक बढी पाटो, यी विविध प्रकारका कर्महरू हुन्छ नि, त्यो एउटा स्टेट ढङ्गबाट अगाडि बढ्न सक्छ। तपाईँ एउटा काम गर्नुपर्ने, त्यो कामबाट एउटा प्रकारको बेनिफिट लिने र फेरि अर्को काम गर्न सक्ने, अर्कोबाट पनि कतिपय कुराको बढी पाटोको बेनिफिटहरू लिन सक्ने खालको सम्भावना भने प्रबल रूपबाट बनिरहेको कुराहरू छ। त्यसले गर्दा पनि यहाँको लागि जुन सातौँ स्थानबाट व्यापार बिजनेसको बढी पाटोमा तपाईँलाई डिट्याचमेन्ट, टाढा रहन सक्ने यस्ता भूमिकाहरू तपाईँको लाइफको बढी पाटोमा बनिरहेको कुराहरू छ। र यहाँको लागि आठौँ स्थानमा शनि छन्। आठौँ स्थान के छ सम्बन्धी भन्दाखेरि कष्ट रोगसानीको सम्बन्धीको हाउस हो, जहाँ तपाईँलाई के रहन के सम्बन्धीको समस्या पर्छ भन्दाखेरि खुट्टा सम्बन्धीको कुराहरू, ढाड सम्बन्धीका कुराहरू, होइन, नसा सम्बन्धीको कुराहरू खालका समस्याहरू तपाईँको लागि बन्नेवाला छ। किन भन्दा यहाँको लागि आठौँ स्थान त यहाँको लागि के सम्बन्धी हाउस भन्दाखेरि चोटपटकसँग सम्बन्धितको हाउस हो, यहाँलाई नोक्सानीसँग सम्बन्धितको हाउस हो। र जुन स्थानको मालिक देवगुरु बृहस्पति छ, बृहस्पति ग्रह आम्दानी घरमा गएर बसेको छ र यहाँको लागि आठौँ घरमा के छ, शनि ग्रह छ। शनि ग्रहले तपाईँलाई यो खालको बढी पाटो तन्त्र मन्त्र यी विविध प्रकारको कर्मको पाटोतिर तपाईँ अगाडि बढ्दाखेरि तपाईँलाई केही कुराको बढी पाटो सपोर्ट मिल्न सक्छ, जहाँ तपाईँलाई तान्त्रिक कुराहरूको बढी पाटो, यहाँलाई केही साधनाको कुराहरू बढी पाटोबाट तपाईँ आफ्नो कर्मलाई पनि पोजिटिभ पार्न सक्नुहुन्छ। जुन कर्मको र यहाँलाई कालीको, भैरवको विशेष प्रकारका ग्रहको देवी देवताहरूको आराधना गर्दाखेरि तपाईँलाई राम्रो खालको प्रभावहरू तपाईँलाई पर्नेवाला छ। प्रिय तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि मैले जुन प्रेम प्रसङ्ग, रिलेसन, धन सम्पत्ति सबै कुराको बढी पाटोमा चर्चा गरिसकेँ र यहाँको लागि अब अगाडि बढ्न चाहन्छु। चतुर्थ घर। चतुर्थ घर भनेको तपाईँको सम्पत्ति हो, तपाईँको प्रपर्टी हो र तपाईँको लागि यो सबै प्रकारको चाहिँ कुराहरूबाट पाउन सक्ने प्रकारको आनन्द लिन सक्ने इन्जोयको हाउस हो र यो स्थान माताको हाउस पनि हो। र जुन स्थानमा कुनै पनि प्रकारका शुभ ग्रहहरूको दृष्टि छैन र यहाँलाई एउटा मङ्गल ग्रहको दृष्टि चतुर्थ घरमा छ है। मङ्गल ग्रह आफ्नै घरमा मङ्गल ग्रहको दृष्टि पर्नेको हुनाले मङ्गल ग्रह त खुद आफैबाट त भूमि सम्बन्धीको कारक ग्रह भएको हुनाले तपाईँ सिंह राशि भएका प्रिय मानवहरू, तपाईँ भूमिसँग सम्बन्धित जग्गा जमिनसँग सम्बन्धित काम कार्यका विषयवस्तुलाई चाहिँ आजलाई होइन भोलिसम्मको लागि दीर्घकालीन तरिका ढङ्गबाट तपाईँ एउटा आफ्नोपट्टि पाटो र फ्युचरले तपाईँले एउटा अगाडि लानुहुन्छ भने तपाईँको लागि यो समय राम्रो छ। यहाँले जग्गा जमिनसँग सम्बन्धित काम गरेर अझ तपाईँलाई गएर एउटा एकापट्टिबाट लिने अर्कोपट्टि पाटोबाट दिन सक्ने यो खालको वातावरण, यो खालका सिचुएसनहरू तपाईँ बनाउँदै अगाडि बढ्नुहुन्छ भने तपाईँलाई सबैभन्दा राम्रो खालको योगहरू बनिरहेको कुराहरू जानकारीमा राख्न चाहन्छु। किनभने तपाईँलाई सबै साधन हुनसक्छन्, चाहे जुनसुकै प्रकारको विषयवस्तुहरू हुनसक्छन्, त्योपट्टि पाटोलाई हेर्नु तपाईँलाई के हदसम्मको पाटो राम्रो छ। तपाईँको लागि यो समय यो महिनाको पट्टि पाटो चाहिँ राम्रो कामहरू गर्नुलाई कुन कुनपट्टि पाटो राम्रो छ त भन्दाखेरि एउटा त साहसी खालको ट्र्याक्टर प्राविधिक लाइन सम्बन्धीको पट्टि पाटो, अर्को सेना प्रहरीसँग सम्बन्धित पट्टि पाटो, अर्को ल्याबसँग सम्बन्धित, लिक्विडसँग सम्बन्धित वा मेडिकल लाइन सम्बन्धीको पट्टि पाटो सबैभन्दा राम्रो खालको पट्टि पाटोमा तपाईँको लागि यो समयपट्टि पाटो पर्दछ। त्यो फिल्डको पट्टि पाटोमा अगाडि बढ्नु, खेलकुदसँग सम्बन्धित सेक्टर पनि तपाईँलाई राम्रै रहन सक्छ। त्यो खालको पट्टि पाटो तपाईँले सफलता पाउने समयको पट्टि पाटोहरू र यहाँको लागि यो स्थान माताको हाउस पनि हो। माताको हाउसमा मङ्गल ग्रहको दृष्टि छ, पाप ग्रहको दृष्टि रहनु र त्यो खालको प्रभावले गर्दा पनि तपाईँलाई माताको स्वास्थ्यको पट्टि पाटोमा समस्याहरू आइरहन सक्छन्। किनभने चतुर्थ घर भनेको त हृदयको हाउस हो। हृदयको बढी पाटोमा तपाईँ जो कसैसँग तपाईँ प्रेममा रहनुहुन्छ भने यो खालको बढी पाटोमा कतिपय कुराको प्रश्न चिन्हहरू, कतिपय कुराको बढी पाटो तपाईँलाई दिलतिर लाग्न सक्ने चोटहरू परिन सक्छ। जहाँ शनिको दृष्टि हेरौँ न, शनिको दसौँ चरणको दृष्टि पञ्चम स्थानमा छ र यहाँलाई चौथो घरमा मङ्गल ग्रहको दृष्टि रहनु, पञ्चम स्थानमा शनिको दृष्टि पर्नु, यी विविध प्रकारको कर्मले गर्दा पनि तपाईँको लागि तपाईँको रिलेसन, तपाईँको सम्बन्ध, तपाईँको वा मेरिड लाइफ कुनै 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 प्रकारको विषयवस्तुको बढी पाटोमा केही न केही प्रकारको इस्युहरू बन्न सक्छन्, जहाँ एउटा कुरो भन्दा भन्दै गएर त्यसको अपर वंश भएर अर्को प्रकारको परिस्थिति रहन सक्छ। त्यो खालको वातावरण त्यस्तो खालको परिस्थितिका योगहरू जन्मिन सक्छन्। माताले चिन्ता लिइरहन सक्ने यहाँको परिस्थितिका योगहरू बनिरहन सक्छन्। र प्रिय तपाईँ सिंह राशि भएका प्रिय मानवहरू, पञ्चम स्थान के हो? शिक्षा सम्बन्धीको हाउस हो। तपाईँ यहाँको लागि यो त शिक्षा सम्बन्धी हाउस हुँदैन, यो त समाजसँग जोडिएको पनि हाउस हो। समाजको बढी पाटोमा तपाईँले कसरी चित्त बुझाउने हो, कुन कुन प्रकारको परिस्थितिका कुराहरू, कुन कुन प्रकारको घटनाक्रमहरू तपाईँले गएर जोडिदिने हो, यो कुरा तपाईँले महत्त्वपूर्ण प्राथमिकता ढङ्गबाट राख्नुहोला। तपाईँले समाजलाई पनि खुसी बनाएर अगाडि बढ्नुपर्ने हो, त्यो महत्त्वपूर्ण दायित्व जिम्मेवारी छ। तपाईँले आफूलाई मात्रै होइन अरूलाई पनि खुसी बनाउनु पर्छ। तपाईँ आफूलाई मात्रै बाँचेर होइन, अरूलाई पनि बाँच्न पर्ने परिपाटी पाटो छ। प्रिय तपाईँ सिंह राशि भएका प्रिय मानवहरू, तपाईँ यदि आफ्नो व्यक्तिगत लाइफभन्दा सामूहिक प्रकारको लाइफको पट्टि पाटो, समाजमा रहिरहेको विभिन्न प्रकारको कर्मको पट्टि पाटोमा तपाईँ यदि गर्नुहुन्छ, तपाईँले अगाडि बढिरहनु भएको छ भने तपाईँले अरूको लागि चाहिँ तपाईँले चाहिँ जुन राम्रो हुने खालको वातावरणकाहरू त्यस्ता खालका विषयवस्तुहरूलाई पस्किनु होला, ती कुराले राम्रो रहन्छ। जस्तो तपाईँ यदि ज्योतिषहरू कतिपय कुराहरूको पनि पाटोमा तपाईँ रहनुहुन्छ भने तपाईँले गर्न सक्ने सेवाहरू हुनसक्छ नि, सूक्ष्म ढङ्गबाट मेन ढङ्गबाट त्यसलाई चाहिँ गरेर केलाएर अगाडि बढ्नुहोस्। तपाईँ यदि वास्तु रहनुहुन्छ भने आफ्नो काम कार्यको बढी पाटो गर्नुहोस्। तपाईँ यदि डिजाइन सम्बन्धीको काम गर्नुहुन्छ राम्रो प्रकार उत्कृष्ट प्रकारको डिजाइन सम्बन्धीको काम कार्य गर्नुहोस्। तपाईँ व्यापार बिजनेस कति काम कार्य गर्नुहुन्छ भने सावधानीपूर्वक भन्नुहोस्, किन तपाईँको लागि व्यापार बिजनेसको हाउसको स्वामी त शनि ग्रह हो। प्रिय तपाईँ सिंह राशि भएका प्रिय मानवहरू, तर व्यापारिक बिजनेसको स्थानमा राहु ग्रह बस्नु र यो स्थानको मालिक आठौँ स्थानमा जानु भनेको तपाईँको लागि अबको यहाँलाई कति समय भन्दाखेरि 2.5 वर्ष जतिको समय तपाईँ एउटा यो जुन प्रकारको कर्म, जुन प्रकारको व्यापार बिजनेस, जुन प्रकारको लाइनमा रहनुहुन्छ त्योपट्टि पाटो छोडेर तेलोपट्टि पाटोलाई तिलाञ्जली दिएर अर्को माध्यममा अर्को प्रकारको कर्मतिर तपाईँ बढ्न सक्ने खालको सम्भावना प्रबल रूपबाट छ। अथवा तपाईँ एउटा ठाउँमा रहनुहुन्छ अर्को ठाउँतिर जान सक्नुहुन्छ, तपाईँ गरेका चिजहरूबाट छोडिन सक्ने हुन्छ होइन। कतिपय कुराको पाटो तपाईँको लागि यो पार्टनरसिपको हाउस पनि यो साधन स्थान भनेको पार्टनरका माध्यमले पनि तपाईँलाई चाहिँ अर्को प्रकारको अप्सनका कुराहरू तपाईँलाई ल्याउन सक्ने सम्भावना भने रहन सक्छ, जहाँको कि पत्नीको घरको अथवा श्रीमानको घरको स्वामी शनि ग्रह जुन आठौँ घरमा बसेको छ, जुन खालको योले गर्दाखेरि एउटा कर्मको पाटोबाट एउटा विषयवस्तुबाट तपाईँलाई दरार ल्याउन सक्ने, अर्कोपट्टि पाटोतिर तपाईँलाई कनेक्सन लान सक्ने खालको सम्भावना भने विद्यमान छन्। र विद्यार्थीवर्गहरूलाई पढाइ लेखाइपट्टि पाटोमा लागिरहनु हुने महानुभाव चाहिँ यो महिनाको पाटो पढाइ लेखाइ र शिक्षा सम्बन्धीपट्टि पाटोमा चाहिँ राम्रै समय छ। ज्ञानको क्षेत्रहरू नयाँ ढङ्गबाट अलि ल्याउन सक्ने सम्भावना तपाईँलाई बनिरहेको छ। अरूले भन्दा फरक ढङ्गबाट तपाईँ त्यसलाई सुधारेर अगाडि लान सक्ने सम्भावना भने प्रबलबाट बनिरहेको छ। र पढाइ लेखाइपट्टि पाटोमा तपाईँ यदि महत्त्वपूर्ण प्रकारको परीक्षाहरू तपाईँ दिने गर्नुहुनेछ, कतिपय परीक्षाहरू हुन सक्छन् जहाँ तपाईँ महत्त्वपूर्ण परीक्षाहरू हुन सक्छन् होइन, लोकसेवाको कुराहरू हुनसक्छ अथवा तपाईँ वैदेशिक सम्बन्धीको इन्टरभ्यूहरू अन्तर्वार्ताहरू हुन सक्नुहुन्छ। त्यो माध्यमको कुराहरू काम कार्यहरू पुरा हुनेवाला छन्। प्लिज यहाँको लागि त्यो कुरा राम्रो पाटो छ। र यहाँको लागि तपाईँ यदि तपाईँको बालबालिकाको हकको पाटो भन्दाखेरि स्वास्थ्य सम्बन्धीको समस्या यो समयहरू केही कुराहरू आइरहन सक्छन्, त्यो कुरामा ध्यान दिनु होला। नसा सम्बन्धी कुराहरू आउन सक्छन्, खाने बेलाको पट्टि पाटोमा अलिकति कतिपय कुराको पट्टि पाटो म रिसाउने अथवा खान एकदम धेरै गाह्रो पर्न सक्ने सम्भावनाहरू पर्न सक्छन्। र सन्तानको नाममा स्वास्थ्य सम्बन्धी कुनै पनि प्रकारको विषयवस्तुको पाटोबाट खर्चहरूको योगहरू बन्न सक्छ, चाहे त्यो वैदेशिक सम्बन्धीका कर्महरू जानको लागि बनेको खर्चहरू होस् वा स्वदेशसँग सम्बन्धित पाटोबाट बनिरहेका कर्मको पाटोबाट बनेको खर्च हो, त्यो खालको खर्चको बारेमा तपाईँलाई बढ्न सक्छ। भनेपछि यहाँलाई छैटौँ स्थान के हो? छैटौँ स्थानको मालिक आठौँ घरमा गएर बसेको छ। छैटौँ स्थान कर्जा सम्बन्धी हाउस हो, मावलीसँग सम्बन्धी हाउसको कर्जाका कुराहरू तपाईँलाई ऋणका कुराहरूको पाटोमा प्रिय तपाईँ सिंह राशि भएका प्रिय मानवहरू तपाईँले अवश्य पनि तपाईँले ध्यान दिनु नै होला। तर त्यो ध्यान दिनुपर्ने पाटो तपाईँलाई बनिएको कुराहरू छ। र यहाँको लागि त्यसले गर्दाखेरि तपाईँको लागि चाहिँ विभिन्न प्रकार रोग सम्बन्धीको कुराहरू, नसा सम्बन्धीको कुराको पाटोमा तपाईँले ध्यान दिनुपर्ने आवश्यकता कुराहरू तपाईँलाई बनिरहेको कुराहरू छन्। र जुन कुराले गर्दाखेरि तपाईँको लागि चाहिँ लाइफ बदल्नको लागि तपाईँले एउटा चाहिँ के गर्नुपर्छ भन्दाखेरि तपाईँले नियमित तरिकाले कालीको, भैरवको उपासनाको होइन, शक्तिको चाहिँ देवी देवताहरूको चाहिँ उपासनाहरू र यहाँले साधनाहरू गर्दाखेरि विशेष प्रकारको सफलताहरू तपाईँले पाउन सक्ने योगहरू ग्रह गोचरले असार महिनामा तपाईँलाई बनाइरहेको कुराहरू छ। र यहाँलाई नवौँ स्थानतिर जान चाहन्छु। र अब यहाँ सिधै किनभने यो स्थानको समय बाटो व्यापार बिजनेस हो, जीवनसाथी हो, जुन कुराहरू म कतिपय कुराहरू तपाईँलाई मैले भनि नै सकेको छु है। आठौँ स्थान त यहाँलाई यो स्वास्थ्य सम्बन्धी त्यो कुरामा तपाईँले ध्यान दिनु होला, ब्याक पेन सम्बन्धीका कुराहरू तपाईँलाई आउन सक्छन्। र नवौँ स्थान त धर्म कर्म अध्यात्मसँग जोडिएको हाउस हो, जहाँ शुक्र ग्रह अलिअलि विराजमान रहनुहुनेछ। र यो शुक्र ग्रह कहिलेबाट घर परिवर्तन गर्नुहुनेछ तपाईँको लागि यो महिनाको 15 गते पश्चात यदि तपाईँ सिंह राशि भएका प्रिय मानवहरू तपाईँ जुनसुकै कर्म गर्नुहुनेछ नि, तपाईँको लागि यो महिनाको बढी पाटो, असार महिनाको बढी पाटो तपाईँको बिजुली चम्केको जस्तो तरिकाले भाग्य भविष्य चम्किन सक्छ। भन्दाखेरि तपाईँले जे काम गर्नुहुनेछ नि त्यो काम उत्कृष्ट तरिकाले चम्किनेवाला छ। जसरी हिरा चम्किन सक्छ, जसरी सूर्य चम्किन सक्छ होइन, अन्धकारमा जुन चन्द्रमाले जुन अन्धकारको मा एउटा त्यो रातमा चाहिँ जुन जब चन्द्रमा चाहिँ उदाउँदै आउँछन् र जुन पूर्णिमाको दिनमा चन्द्रमाले आफ्नो एउटा सोह्र कलाबाट भरिपूर्ण भएर जुन एउटा त्यो एउटा उज्यालो प्रकारको छर्दछ त्यसरी चम्किन सक्छ। हो त्यस्तो खालको वातावरणहरू भने तपाईँको लाइफमा चाहिँ असार महिनामा बन्नेवाला छ। तपाईँको लागि असार महिनामा शुक्र ग्रह आफ्नै घरमा गएर सोग्री भएर यहाँलाई लक्ष्मी योग बनिदिँदैछ। तपाईँले लक्ष्मीको प्रकारका विशेष प्रकारको सफलताहरू मिलेको छ। तपाईँ लक्ष्मीलाई तपाईँले विशेष प्रकारको प्रार्थना, विशेष प्रकारको आराधना, भक्तिभाव राख्नुहोला। अथवा नारी शक्तिलाई तपाईँले एकदम धेरै माया गर्नुहोला र उहाँको लागि कतिपय कुरो उपासहरू गर्दै नगर्नु होला। त्यो पट्टिपट्टि पाटो के छ भन्दाखेरि कति कुराहरू मनमा आएका विषयवस्तुहरू कतिपय कुराहरू नभन्नु होला। आफ्नो दिदीबहिनीहरू हुन्छ, चेलीबेटीलाई हुन्छ, स्त्री जातिलाई सब त्यो खालको पाटो नबनाउँदा तपाईँलाई राम्रो रहन सक्छ। यदि तपाईँ विदेशमा रहनुभएका प्रिय तपाईँ महानुभावहरूको लागि भने तपाईँ यदि जागिर खानु भएको छैन, जागिर खान सक्नुहुन्छ। जागिरमा केही स्यालेरी कतिपय कुराहरू बढोस् भन्ने चाहनुहुन्छ, बढ्न सक्छ। ओटीहरू कतिपय काम कार्य भइदियोस् भन्ने चाहनुहुन्छ, त्यो काम कार्यहरू पनि तपाईँलाई बढ्न सक्छ। ओटीले पनि राम्रो प्रकारको परिस्थिति आउन सक्छ। तपाईँ कमाइको रेसियोहरूभन्दा यो असार महिनाको बढी पाटोमा तुलनात्मक रूपमा पाटोमा बढ्नै सक्छ। तपाईँ कुनै कुनै ढङ्गबाट त्यो खालका जिम्मेवारी तपाईँ रहन सक्नुहुन्छ। यो महिनाको बढी पाटोमा तपाईँ कतिपय कुराहरू हुन्छ नि, महत्त्वपूर्ण प्रकारको रमाइलाका कुराहरूको बढी पाटोमा केन्द्रित रहन सक्ने खालको सम्भावना पनि तपाईँको लागि उत्तिकै रूपबाट बनिरहेको कुराहरू छन्। तपाईँ मनोरञ्जनको बढी पाटो, ग्यादरिङको कुराहरूको बढी पाटो, यस्ता खालको बढी पाटो, सेमिनारको गोष्ठी, यस्ता कुराको बढी पाटोमा तपाईँ सहभागी हुन सक्ने सम्भावना छ। र जुन खालको यदि तपाईँ स्वदेशमै रहनुहुनेछ, तपाईँ स्वदेशमा जाइरहनुहुन्छ भने त्यो ठाउँमै तपाईँले केही प्रमोसनहरू हुनसक्छ, वृद्धिहरू हुनसक्छ, होइन? कि स्यालेरीको वृद्धि, कि जागिरको पोस्टको वृद्धि। जागिरी खानु भएको छैन, जागिरीमा खान सक्ने खालका योगहरू बन्दछ, नाम निक्लिन सक्ने सम्भावना तपाईँलाई उत्तिकै रूपबाट बनिरहेको कुराहरू छन्। तपाईँको भाग्य भविष्यमा नयाँ प्रकारको एउटा टर्निङका मोडहरू लिएर आउनेवाला छ। र तपाईँले यदि बौद्धिकताको लेभलको बढी पाटोमा तपाईँ कुनै न कुनै ढङ्गबाट तपाईँ गर्नुहुनेछ, तपाईँको एउटा त्यो क्षमता, त्यो हरेक विषयवस्तुको बढी पाटो चाहिँ तपाईँको लाइफको बढी पाटोमा प्राप्त रहनेवाला छ। अरूको जीवन जस्तो प्रकारको लाइफको बढी पाटो तपाईँ रहँदैन। तपाईँ कुनै कुनै ढङ्गबाट तपाईँ कसरी हुन्छ यहाँनिर सफल बन्न पऱ्यो भन्ने खालको बढी पाटोतिर तपाईँ केन्द्रित रहन सक्ने सम्भावना ग्रहको चाहिँ उत्तिकै रूपबाट बनाइरहेको बढी पाटो छ। यहाँले शुभ काम कार्यको बढी पाटोमा हेरौँ भन्दाखेरि तपाईँले साहसी खालको काम कार्य गर्नुहोस्, अरूको लागि देखाउन सक्ने वा अरूको लागि वाउ भन्ने खालको बढी पाटोको काम कार्य मान सम्मान उच्च खालको योगहरू रहनेछ। प्रेम प्रसङ्गमा त जुन कुराहरू भनेको छु अप एन्ड डाउनहरू आउँछ। वैदेशिक सम्बन्धीको बढी पाटो तपाईँलाई यो महिनाको बढी पाटो पक्का पक्की काम बन्छ, त्यो बढी पाटो तपाईँ सफल रहनुहुनेछ नै हो। धन सम्पत्तिहरू, जग्गा जमिन, यो बाटो पनि तपाईँलाई राम्रो प्रकारको सपोर्टहरू तपाईँलाई दिनेवाला छ। सन्तान सुख, सन्तान सुखको बढी पाटो तपाईँलाई यहाँलाई पुत्रको सुख, पुत्रीको सुख दुवै प्रकारको योगहरू छन्। तपाईँ यदि फ्यामिली प्लानिङ तपाईँ गर्नुहुन्छ भने यो महिना चाहिँ तपाईँलाई अलिकति बढी उत्कृष्ट समय छ। किन भन्दाखेरि बृहस्पति ग्रहले आफ्नै घरमा पूर्ण चरणको दृष्टि देखेको छ, जुन कारणले गर्दा पनि तपाईँको लागि सन्तान सम्बन्धी फ्यामिली प्लानिङ गर्नको लागि उपयुक्त प्रकारको महिना तपाईँलाई असार पनि रहनेवाला छ। र यहाँको लागि व्यवसायको बढी पाटोमा केही सामान्य प्रकारका समस्याहरू तपाईँलाई आउन सक्छन्। व्यवसायमा केही विरक्त रहन सक्ने, भयाती प्रकारको नाफाको बाटोमा नजान सक्ने, यस्ता कुराहरूको बढी पाटो रहन सक्छन्। शुभ दिशाको कुरामा हेर्दा तपाईँ जुनसुकै काम कार्य गर्नुहुन्छ भने तपाईँ पूर्व दिशा वा दक्षिण दिशा, पूर्व विशेष तपाईँले पूर्व दिशा दक्षिण दिशा तपाईँलाई सबैभन्दा बढी उपयुक्त छ। र यहाँको लागि चाहिँ यो महिनाको बढी पाटोमा शुभ दिनहरूको कुरामा हेरौँ भने तपाईँलाई 1 गते शुभ छ, 2 गते शुभ छ, 7 गते शुभ छ, तपाईँको लागि 5 गते पनि तपाईँलाई शुभ छ। त्यसै गरी यी गतेहरू, यी अङ्कहरू तपाईँलाई सबैभन्दा बढी शुभ छन्। भनेपछि तपाईँको लागि शनिबार कुनै पनि प्रकारको महत्त्वपूर्ण काम कार्य सब गर्दै नगर्नु होला, त्यो दिनलाई तपाईँले अभोइड राख्नु सबैभन्दा राम्रो खालको बढी पाठहरू रहनेवाला छ। तपाईँ मेरो च्यानलमा आफ्नो जन्मपत्रीहरू के कस्तो अवस्थामाहरूमा छ भन्ने कुराहरू तपाईँ लिन चाहनुहुन्छ भने मेरो अनलाइन नम्बर, वाट्सएप नम्बरमा तपाईँले मलाई सम्पर्क भने गर्न सक्नुहुनेछ। त्यहाँबाट विभिन्न प्रकारका सेवा सुविधाहरू तपाईँ लिन सक्नुहुनेछ। जहाँ यो वाट्सएप नम्बर हो, अनलाइनबाट मात्रै तपाईँले प्लिज अनलाइनबाट सेवा सुविधाहरू लिनुहोला, जहाँ मेसेज गर्नुहोला त्यो सबै ढङ्गबाट तपाईँ कतिपय कुराकोपट्टि पाटो मेसेज गर्नुहोला। तपाईँ कुन ठाउँबाट हो, कुन हो, के हो, त्यो कुराहरू खुलाएर बोल्नुहोला है। र मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, यो कतिपय इन्ट्रेस्टिङ खालको विषय तपाईँलाई परिरहेको कुराहरू छन् र धेरै कुराहरूको रोचक लागिरहेको छ। आगामी दिनहरूमा पनि यो भिडियो तपाईँको लागि हेर्न चाहनुहुन्छ, यो च्यानल सुरक्षित बनाउन चाहनुहुन्छ भने प्लिज मेरो च्यानलमा त अहिलेसम्म तपाईँले सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला, सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। लाइकको टार्गेट छ, प्लिज भिडियोमा लाइक गर्न भने नभुल्नुहोला। तपाईँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुने छु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।